किन भन्दाखेरि उसको घर त भत्काइदियो अरे हात्तीले भन्ने होइन। लक्ष्मी जङ्गलको छेउमा घर भएर होला नि। त्यो घरको लागि नै उसले यति दुःख गरिरहेछ होइन। आम्बो साथी
हात्ती आएको रहेछ। रातभरि रोडमा बसेको हामीहरू सबैजना परिवार सुते।
सुत्नु भएन। लक्ष्मीको आफ्नै कहानी छ, सबैजनाको दुःखै दुःख छ। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। मुखै नधुइकन 10 बज्न लाग्यो होला अनि धेरै समय भयो मैले भ्लग नबनाएको भनेर मलाई आतुर भएर मैले मुखै नधुइकन चाहिँ भिडियो लिइरहेको छु साथीहरू। आफ्टर बेबी मोमहरूको हालत चाहिँ बिलाइकै हुँदो रहेछ साथी। अहिलेसम्म मैले मुख धुने फुर्सद पाएको छुइनँ। अनि देख्न सक्नुहुन्छ मेरो कोठाको हालत। गाई सिरियसली यस्तै हुँदो रहेछ मदर्सको लागि चाहिँ साँच्चीकै सिरियसली जिरो टाइम है, जिरै टाइम हुँदो रहेछ होइन। मुख धुने सुने कता गयो गयो साथी। अनि अब मैले इन्स्टाको ब्रोडकास्टमा चाहिँ भिडियो हालिनँ यताउति भनेर चाहिँ मैले अपडेट दिएको थिएँ है। अनि के के अपडेटहरू दिनु पऱ्यो भनेदेखि म सबै कुरा त्यहीँनिर दिन्छु है। अनि भनेको थिएँ मैले पहिल्यैदेखि नै मेरो युट्युब फ्यामिलीहरूलाई मैले भनेको थिएँ। अनि मेरो चाहिँ अब कहिलेकाहीँ नानीलाई एकदमै बढी टाइम दिनुपर्ने हुन्छ होइन। अनि अहिले भनेको चाहिँ हामी आफ्नो टाइमले चलेको हुँदैनौँ क्या, एभ्रिथिङ नानीको टाइमले चलेको हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ ऊ अब बढी रुने बढी यताउति हुने त्यस्तो हुन्छ नि त। अनि त्यस्तो अवस्थामा चाहिँ अब उसलाई छोड्ने हुँदैन। अनि त्यही भएर चाहिँ भिडियोहरू बनाउनु पाइँदैन रहेछ है त साथीहरू। अब यस्तै दिनचर्या चलिरहेछ, हजुरहरूले बुझ्नुहुन्छ होइन। अनि अस्ति नै क्या अब होलीको भिडियोमा चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो, होली खेल्यो त्यत्रो बेर होली खेल्यो अनि नानी चाहिँ कसलाई छोडेको भनेर भन्नुभएको थियो होइन। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि होइन। अनि नानी चाहिँ मैसँगै थियो, भाउजूले उता हेरिदिइराख्नु भएको थियो, मम्मीहरूले हेरिदिइराख्नु भएको थियो, किनभने मम्मीहरूले होली खेल्न मिलेन योचोटि होइन। अनि भाउजू पनि त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि त्यही भएर भाउजूले पनि नखेल्ने भन्नुभयो। अनि it's okay, हामीले भाउजूलाई पनि फोर्स गरेनौँ होलीमा। अनि नानीलाई चाहिँ, मेरो नानीलाई चाहिँ कतै छोडेर जाने यताउति हुँदैन, मैसँगै साथसाथै लगेर जानुपर्ने हुन्छ होइन। अब क्यामेरामा चाहिँ हजुरहरूले देख्नुहुन्न होइन। अनि नानीले चाहिँ अब फर्मुला मिल्कहरू खाँदैन होइन। पहिले सुरु सुरुमा चाहिँ फर्मुला मिल्क उसले खुवाएको हो मेरो दुध नआएर होइन। अनि पछि चाहिँ मैले एकदमै दुधमा एकदमै फोर्स गरिरहेको हुन्छु क्या। अब मेरो आफ्नो क्वान्टिटी खाने क्वान्टिटीभन्दा डबल त्रिबल खाइरहेको हुन्छु क्या अनि बेबीको लागि भनेर। अनि एकदमै वेट गेन पनि गरिरहेको छु अहिले, एकदमै मोटाएको पनि छु। It's okay, मोटा पनि होइन, मलाई मोटाउने रहर पनि थियो, त्यो पनि पुरा भयो। अब यहाँबाट धेर चाहिँ नमोटाउँ भन्ने चाहिँ छ, तर पनि it's okay नानीको लागि भनेर अब खाइन्छ, दह्रो खाइँदो रहेछ। अनि दुध आउँदैन, नत्र भने दुध आउँदैन। अनि त्यही भएर चाहिँ वेट गेन हुँदो रहेछ। कसरी वेट गेन हुन्छ भनेको यसरी रहेछ होइन साथी। अनि नानीले चाहिँ अब फर्मुला मिल्क नखाने भएको हुनाले गर्दाखेरि मेरो साथसाथै हुन्छ। अनि होली चाहिँ तपाईँहरूले धेरै बेर खेलेको देख्नुभयो होला, तर धेरै बेर खेलेन, एकछिन झ्यामझुम खेलेर अनि स्वाट्ट नुहाइ, एकछिन नुहाएर अनि नानीलाई फेरि फिट गरेर अनि फेरि त्यसरी खेलिरहेको हुन्थेँ। गुड मर्निङ त के भन्नु, भात खाने बेला भइरहेछ, 10 बजिसकिरहेछ। अहिले खाजा आउँदैछ मेरो। यहाँ ल्याउँदा मेरो खाजा बिहानै मैले सधैँ हजुरहरू चाहिँ यस्तो टाइममा चाहिँ बिहान के खाजा खानुहुन्छ साथीहरू होइन। म चाहिँ ल्याउ त के ल्याइदियो मलाई, ल्याउ न आम्बो। अनि मैले मेरो चाहिँ क्या जहिले पनि मैले खाने भनेको बिहान के भन्छ पख म देखाउँछु। सो अनि मैले चाहिँ सधैँ बिहान देख्नु पनि साथी, देखाएको आमामामा हात पोलेर त मरिगयो नि, मलाई पनि देखाउनै पर्ने फेरि क्यामेरा मजाले नै। उफ, मैले चाहिँ साथीहरू यसरी ओट्स खान्छु बिहान, अलिकति थोरै ओट्स अनि दुध को मात्रा बढी लाएर। हजुरहरू चाहिँ के खानुहुन्छ कि साथी? मैले त बिहान के खाने नै भेट्दै भेट्दिनँ क्या। एउटा कुरा जे पाए त्यही मलाई फेरि बिहान म खान सक्दिनँ, खाना चाहिँ जबरजस्ती पर्छ पर्छ। अनि मैले जहिले बिहान खाने भनेको ओट्स। यता आउनै
मैले भनेको कोदो पनि खाऊ न भन्दा कोदोको चाहिँ खानु मान्दैन। अनि
के कोदोको कोदोको खोले
कोदोको खोले, कोदोको पिठोको खोले।
यहाँ भन्नुहुन्छ नि त उहाँहरूले के के खानुहुन्थ्यो भनेर है। यस्तो त यो अब यस्तो क्या 2-3 दिन भ्लग बनाएन भने कति दिन बनाएन जस्तो पो हुँदो रहेछ नि।
हो
अब चाहिँ मुख धुन्छु साथी, अब मुखै नधोइकन झन् कि भिडियो बनाएर भनेदेखि नि साथी मुखै नधोइकन के अरे बेलुका हुन्छ क्या। अस्तिको दिन त मेरो मुखै नधोइकन रात परेको थियो भाइ, कत्रो अनुहार देखिँदैन। अनि मेरो बेबीले चाहिँ उयो खेल्छ क्या, त्यो बजेको ब्याकग्राउन्डमा सुन्नु हुँदैछ होला नि साथी। अनि हजुरहरूलाई नि युज टु हुन्छ होला, देखाउँछु ल। राम्रो हुँदो रहेछ नि सुजन बच्चाको लागि त्यो क्या।
के हो? ए अँ।
अहिले देखाउँछु ल साथी। त्यो के अरे साइलेन्ट खालको साउन्ड आउँछ अनि उनीहरूले कलर हेरिराख्दो रहेछ क्या। नि छोना आमै आम्बो साथी कपाल त ओहो हो हो, होली खेलेको अहिलेसम्म कलर गएको छैन, कपाल देख्न सक्नुहुन्छ राम राम। तर मलाई क्या यो कलर कस्तो राम्रो लाग्यो क्या, यस्तो यस्तो रेड रेड कलर मेरो फेसमा सुहाउँछ जस्तो मलाई फिल भएको छ। कपाल कलर गर्ने कपाल कलर गर्ने भन्दा भन्दै पनि एक वर्ष बितिसक्यो। अब चाहिँ म गर्छु, तर अलिक पछि गर्छु, मजाले गर्छु भन्ने लागिरहेछ। यो कलरले सुहाउने रहेछ नि साथी मलाई, रातो रातो कलरको। पहिले मैले कुन कलरको गरेको थिएँ भने त्यो कुन कलर भन्छ त्यसलाई त, व्हाइट व्हाइट ब्राउन ब्राउन के कलर भन्छ त्यसलाई, ठ्याक्कै आएन हौ। त्यो कलर गरेको थिएँ, त्यसले पनि मलाई ठिक ठिकै देखेको थियो होइन। अनि अहिले चाहिँ मलाई त्यस्तो भन्दा नि अलि रेड रेड टाइपको गरौँ जस्तो लागिरहेको छ। यसले सुहाउँछ जस्तो लाग्यो है साथी। सुहाउँछ कि सुहाउँदैन यसो कमेन्ट मार्फत भनिदिनु ल हजुरहरूलाई पनि, यसो हजुरहरूको हेराइमा पनि है। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउनु लागेको थिएँ क्या, म यो देखाउँछु भनेको थिएँ नि, ट्यान है यो देखाउँछु भनेको थिएँ होइन। अनि यो चाहिँ मलाई कस्तो युज टु लाग्यो क्या साथीहरू। के अरे हामीले चाहिँ अनलाइनै लिएको थियौँ कि, किनभने यतिखेर बेबीहरूले त्यो के भन्छ यतिखेर त ब्ल्याक एन्ड व्हाइट देख्छ नि त, यति सानै 2 महिना 1 महिना 2 महिनाको त ब्ल्याक एन्ड व्हाइट देख्दो रहेछ होइन। अनि अब यो चाहिँ यस्तो कलरफुल हुन्छ होइन यसरी, अनि उसले हेरिराख्दो रहेछ क्या, कोक्रोमा झुन्डाइदियो होइन, यस्तो हुँदो रहेछ क्या। हाम्रो बच्चा चाहिँ यो हेरेर खेलिरहन्छ क्या। अनि मलाई एकदम युज टु लाग्यो, अनि हजुरहरूसँग पनि सेयर गर्नु मन लाग्यो क्या। जस्तै यसलाई अन गर्ने, यो भएन स्टार्टिङ, अब साउन्ड आउँछ हेर्नु ल, यो आफै घुमिरहन्छ क्या। ए अब अर्को साउन्ड चेन्ज गर्छु ल, ल कस्तो पिसफुल टाइपको साउन्डहरू क्या, त्यो एकदम उयो टाइपको पनि हुँदैन, ठ्याक्क बेबीको लागि। अनि हामी चाहिँ कोक्रोमा यो लगाइदिन्छौँ, अनि उसले चाहिँ तल यो हेर्दै हेरेर खेलिरहेको हुन्छ क्या। अनि जे होस् युज टु हुँदो रहेछ है बेबीहरूको लागि चाहिँ। टाडा ल। सो गाइज, अनि मलाई अर्को कुरा पनि सेयर गर्नु मन लागेको हजुरहरूसँग, मेरो युट्युब फ्यामिलीहरूसँग होइन। सुत्केरी मसला, यो चाहिँ मलाई एकदमै मेरो पोस्टपार्टम पिरियडमा मेरो यो टाइमिङमा चाहिँ मलाई एकदमै हेल्पफुल गरे जस्तो मलाई फिल भएको यसले होइन। मैले लास्ट टाइम भिडियोमा पनि मैले देखाएको थिएँ, त्यतिखेर चाहिँ मलाई नर्मली पिआर आएको थियो होइन, अनि पिआर प्याकेज आएको थियो, अनि यस्तो यस्तो हुँदो रहेछ भनेर देखाएको थिएँ होइन। अनि मैले खाइसकेपछि चाहिँ मैले यो खाएँ नि त, मेरो टाइमिङभरि खाएँ होइन। अनि मलाई चाहिँ एकदमै मलाई यसले हेल्प गरे जस्तो फिल भयो होइन। अनि यो चाहिँ माइती, मैले खाने चाहिँ माइती घरको सुत्केरी मसला थियो होइन। अनि यसमा चाहिँ धेरै खालको जडीबुटी क्या, लाइक के के धेरै बत्तिसा, ठुलो खती, पाखान बेत, केसर, ल्वाङदी, चम्सुर, जुवानो, पिप्ला, नेपाली सोप आला आदि इत्यादि एकदमै धेरै होइन। अनि यसले चाहिँ हाम्रो त बढेको ठुलो भएको पाठेघरलाई चाहिँ यसले मतलब जिउ बाँध्ने भनेको भन्नुहुन्थ्यो होइन, मम्मीहरूले जिउ बाँध्ने जिउ बाँध्ने भन्नुहुन्थ्यो, के भन्नुभयो होला जस्तो मलाई फिल हुन्थ्यो क्या। अनि म जिउ बाँध्ने भनेको चाहिँ हामी अब एकदम मोटाएको हुन्छौँ, बेबी भएपछि मोटाएको हुन्छौँ अनि घट्ने होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ। जिउ बाँध्ने भनेको चाहिँ त्यो हाम्रो पाठेघर चाहिँ एकदमै बढेको हुन्छ नि त, बेबी भएसँगै बढेको हुन्छ, अनि त्यसलाई चाहिँ खुम्चाउने यसले धेरै हेल्प गर्दो रहेछ यो यसले होइन। अनि यो गुडको लड्डु मेरो बेस्ट लाग्यो है, यो चाहिँ मैले धेरै खाएँ यो चाहिँ, किनभने मलाई गुलियो मनपर्छ नि त। अनि यसले चाहिँ दुधहरू आउनुको लागि पनि हेल्प गर्दो रहेछ होइन। अनि मैले यो चाहिँ खाइरहन्थेँ। अनि अर्को यहाँनिर पाउने मैले अस्ति नै लास्ट टाइम देखाएको थिएँ, त्यो चाहिँ मसँग अहिले छैन देखाउनुको लागि। त्यसमा चाहिँ के भन्छ धेरै खाले त्यो ड्राई फ्रुटहरू हुन्छ नि, आलमन्ड बदामदेखि लिएर सिलाम के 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 क्या धेरै थरीकाको हो त्यो ड्राई फ्रुटहरू खानु नसक्नेलाई चाहिँ त्यो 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 लड्डु चाहिँ खान सकिनँ क्या। अनि त्यो चाहिँ मसँग छैन अहिले, मसँग अहिले यो दुइटा भएको। अनि मलाई चाहिँ यो कुराहरूले हेल्प गर्यो क्या। अनि मेरो युट्युब फ्यामिलीहरूसँग पनि मलाई जस्ट सेयर गर्न मन परेको है यो चाहिँ आज मैले खाइसकेपछि चाहिँ है। अनि मलाई बिहान चाहिँ के खाने, तपाईँहरूले के खानुहुन्थ्यो यो टाइममा, अनि के खाँदा ठिक हुन्छ? अनि मलाई एउटा कुरा सोध्न मन परेको चाहिँ एकदमै हजुरहरूसँग एकदमै मदर्सहरू बनिसक्नु भएको हुन्छ नि त, हजुरहरूसँग एकदमै एक्सपिरियन्स हुन्छ। अनि के मेरो बेबीले चाहिँ फर्मुला मिल्कै खाँदैन क्या, अहिले खानै छोड्यो उसले, मलाई मात्रै मेरै मात्रै दुध खाने भन्छ। अनि उसलाई पुऱ्याउनै गाह्रो भइसक्यो मैले होइन। अब मुसुरीको दाल खाँदाखेरि चाहिँ एकदम दुध आउँछ भन्ने मलाई खाएर फिल भएको, अनि त्यसमा एकदमै जुवानो हालेर होइन, मिठो लाग्दैन तर पनि म जबरजस्ती गरेर पनि भए पनि खान्छु। अनि अरू अरू के खाँदाखेरि अलिकति दुधको मात्रा बढी हुन्छ आउँछ, त्यो पनि मलाई भनिदिनु ल हजुरहरू। धेरैजनालाई मलाई एकदमै के भन्छ त हजुरहरूबाट चाहिँ एकदम हेल्प हुन्छ यो कुराहरू चाहिँ, त्यही भएर म हजुरहरूलाई मेरो एक्सपिरियन्स पनि सेयर गर्छु अनि हजुरहरूबाट पनि म लिन चाहन्छु होइन, के खाँदाखेरि चाहिँ दुधको मात्रा एकदम बढ्छ, प्लिज मलाई भनिदिनु ल साथी है त। ल है, होली सकेर कपाल सपाल पराल जस्तै भइसक्यो। गर्मी पनि कस्तो बढेको हो एक्कासी, कति धेरै गर्मी बढ्यो यार यसपालि त, लास्टै गर्मी हुन्छ जस्तो फिल भइरहेछ अहिले नै। मोटाको अवस्था। मै होला एउटा मान्छे जो चाहिँ मोटाउँदाखेरि एकदम खुसी हुने, अनि कुनै दिन हेर्नु है अहिले चाहिँ म खुसी भएको छु। अनि यही हजुरहरूसँग त सेयर गरिरहन्छु एभ्रिथिङ, अनि पछि भिडियो मार्फतै म भनिरहेको हुन्छु म गाइस म धेरै मोटाएँ कसरी घट्ने भन्ने दिन पनि आउँछ आउँछ त, सिरियसली मलाई थाहा छ। लक्ष्मी, ओ लक्ष्मी, हेत्तेरिका भत्कियो नै। राम राम, हे भगवान।
राति आयो नि 2 बजे।
बिजोग पो भएछ त हौ। राम राम, कसरी चाहिँ हात्ती आउँछ हौ जहिले तपाईँको मान्छे डाङडुङ गएछ त नि।
नानीले रुँदैन, तपाईँहरू दुईजना आइसक्यो त।
त्यही त नानी अब हेर्नु, आजदेखि लक्ष्मी आउँछ भन्दा नानी खुसी भएको थियो, लक्ष्मीको घरै यहाँ यस्तो भएछ बताबुङ्गा। के गर्नु, एउटा दुःख सकिया छैन, अर्को दुःख आएको है।
कि बदाम हरायो।
बदाम के भयो साँच्ची लक्ष्मी, भेटाएन पनि?
बेटा आएन भने
त्यस्तो भत्काइदिएको त्यहाँ अगाडि उता पनि। राम राम।
त्यो माथि झारे
अब लक्ष्मीको फेरि अर्को दुःख आएछ,
अर्को दुःख लाग्यो।
के गर्नु बिचरा,
जहिले दुःख हो।
दुःख मान्नु हुँदैन।
झन्डै मान्छे केही भएन कि मान्छेहरू निस्किहाल्यो कि मान्छे केही भएन क्या।
तपाईँ चाहिँ कहाँ सुतेको थियो?
होइन उठाएको थियो नि त, हामीहरू थाहा थियो कि हात्ती यहाँ आइसक्यो कि म बाहिर निस्कि अब टिन ठटाउँदा त भाग्छ।
अँ अँ
अब यहाँ आइसक्यो उता म त आँगनमा जाँदाखेरि त यता तान्छ दिइहाल्यो। के गर्नु,
ओ कान्छा यता हेर, तिमी चाहिँ को हो? छोरा हो? यता हेर त, पछि ठुलो भएर आमालाई ठुलो घर गिफ्ट गर्ने ल, गर्ने कि नगर्ने भन त? पढ्नुपर्छ नि त्यसको लागि। म बदाम बेच्न जाने होइन, पढ्नु पर्यो। अब फेरि के गर्नुहुन्छ यसलाई?
यसलाई फेरि खर्याउनु पर्यो क्या, माटो झारेर
यसलाई
अब यसलाई लगाइदिन्छ
यही लगाउने
होइन अर्को बनाउनु।
दाजु।
कि सिमेन्टको लगाउने?
अब सिमेन्टमा लगाउँदैन
सिमेन्टको लाउँदैन कि दाइ आउँछ होइन,
कान्छी यता हेर कति राम्री मान्छे। तिम्रो नाम के अरे?
निकिता।
निकिता के हो?
राम
तिमीलाई मैले अस्ति हाम्रो घर आऊ भनेको किन नआएको? बहिनी हेर्नु किन नलिएको उसलाई? यता ल्याउ त, आऊ त।
चाप्छ के गर्छ क्या।
आमै कति राम्री मान्छे यहाँ हेर त। गाइस यहाँ लक्ष्मीको हालत चाहिँ यस्तै छ।
हेलो
अनि म चाहिँ बिहानै के भन्छ जुरुक्क उठ्नु बित्तिकै अब जहिले आज लक्ष्मी आजदेखि आउँछ भनेको थियो नि त।
फोन गरे।
अनि भरे के अरे सुजनले पो लक्ष्मी आउँदैन भनेर भन्नुभयो। अनि किन भन्दाखेरि उसको घर त भत्काइदियो अरे हात्तीले भन्यो होइन। अनि ला हो र भनेर भने। अनि त्यसपछि जाऊँ न त त्यसो भए बिचरालाई कस्तो गाह्रो भइरह होला कस्तो भन्ने भयो। अनि आएर हेर्दाखेरि त लक्ष्मीको घर त डाङडुङ दुःख गरेर बनाएको घर। हेर्नु त कति दुःख गरेर बनाएको है, बदाम बेची बेची होइन, दिन रात किस्ता पनि तिरेको छैन होइन।
बदाम बेची बेची किस्ता निकालेर
अनि दिन रात दुःख गरेर गरेको घर यहाँ हेर्नु त साथी यस्तो भएछ।
छैन त्यो।
अब मलाई चाहिँ क्या अब उसले त मलाई कति हेल्प गरिरहेको छ नि त। अनि त्यही भएर अब अरूलाई के भन्छ दुःख, मलाई जसले हेल्प गरेको हुन्छ उसलाई चाहिँ दुःख परेको बेला म नि अब यसो जाऊँ न त के कस्तो छ भनेर हेर्न आएको। हालत चाहिँ यस्तै रहेछ, सबैजना पुरपुरोमा हात लाएर बस्नु परेको छ होइन।
ल ल ल हो
तर केही छैन लक्ष्मी, तपाईँको भगवान् कुन भगवान् मान्नुहुन्छ अरे?
काली।
काली भगवान्ले तपाईँलाई साथ दिन्छ। बी स्ट्रङ भनेको एकदम के भन्छ डर हुनु पर्यो होइन। यत्रो छोरा छोरी छ अनि छँदैछ, भइ नै हाल्छ, नडराउनु। बुढो पनि उहाँ पुरपुरोमा हात लाएर बस्नुभएको छ, केही छैन।
चिन्टीमा छ।
अब अहिले तपाईँको यो गर्नु, भोलितिर सल्लाह गरौँला ल।
ल
ए ल, यहाँनिर जङ्गलको छेउमा घर भएर होला नि हात्ती चाहिँ आउने नि। तपाईँहरूकै नै ज्यानै जोखिम पो भएछ त, ठ्याक्क सुत्ने ठाउँै त्यहीँ रहेछ होइन दाजु?
हजुर मेरो यही
सुत्ने ठाउँै त यो। ए यस्तो यस्तो नाबालिका छ मेरो छोरी जस्तै, यति राम्री राम्री मान्छेहरू छ, कसो हात्तीले लगेन? हात्तीसँग डर लाग्छ कि लाग्दैन छोरी?
लाग्छ।
के हो रे नाम तिम्रो यता हेर त?
निकिता।
निकिता के हो? निकिता राम। ला कति राम्री रहेछ। यता हेर त, आइब्रो कस्तो राम्रो। हात्तीसँग डर लाग्छ हो? ल बाई बाई।
ल ल भन्दै
राति त आउँछ।
राति आउँछ? त्यसो भए राति नै आऊ हाम्रो घरमा ल, बहिनीसँग बस्नुपर्छ, श्रीवान्सीसँग ल।
ल ल ल
नै मामु नछोड्ने होला हो, मामु नछोड्ने। अझै चिन्ता नलिनु न, के खाएर यस्तो
टेन्सन त आइहाल्यो नि त, अब के गर्नु त, टेन्सन नआयो भने त के गर्नु।
कति दुःख गरेर बनाउनु भएको थियो घर?
यो घर त धेरै दुःख भयो
कसले धेरै दुःख गरेको छ भन्नु त, लक्ष्मीले कि तपाईँले?
दुइटैले।
हो, किस्ता तिरिसकेको छ कि छैन?
छ बाँकी छ, अलि थोरै छ,
ल ल टेन्सन नलिनु, भइ नै हाल्छ, कहिलेकाहीँ यस्तो दुःख त आइहाल्छ नि होइन दाजु।
आउँछ आउँछ।
ल हामी जान्छौँ ल लक्ष्मी, हामी गयौँ ल।
ल।
Bye bye, take care मेरो लक्ष्मी, बाई बाई कान्छा।
bye bye बाई बाई। ल बाई कान्ति बाबु।
सो गाइज है, हामी चाहिँ लक्ष्मीको घरमा गएर हेरेर आयौँ। बिचरा कस्तो माया लाग्यो क्या, कस्तो माया लाग्दो छ, एकदमै स्विट छ है। अनि ऊ चाहिँ हाम्रो घरमा आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या मलाई। अनि उसले चाहिँ उसको हर कथा व्यथाहरू सुनाइरहेको हुन्छ क्या मलाई, यस्तो छ उस्तो छ भनेर सुनाइरहेको हुन्छ। अनि उसको सबै कुराहरू मलाई थाहा छ नि त, दुःखहरू। अनि यो घर पनि उसले कति दुःख गरेर बनाएको, अनि अझै किस्ता छ, यो किस्ता तिर्न सक्यो भनेदेखि त भन्ने कुराहरू गरेको मैले सुनिरहेको थिएँ। अनि ठ्याक्क त्यो घरको लागि नै उसले यति दुःख गरिरहेछ होइन, दिनभरि काम गर्छ, अनि त्यस पछाडि रातभरि बदाम भुट्ने, अनि त्यत्रो दुःख गरेर त्यही घरको लागि गरिरहेछ। अनि त्यही घरै भत्काउँदाखेरि त मलाई सुन्नु बित्तिकै कस्तो नरमाइलो लाग्यो। अनि मैले चिया सिया त कुरै नगर्नु, मुखै नधोइकन आएँ क्या। Welcome to next डेको भ्लग साथीहरू। मैले चाहिँ ऱ्यान्डमली हिजोदेखि नै यो भ्लग कन्टिन्यू छ, हिजो त्यति अलिअलि गरेँ होइन, लक्ष्मीको घरहरू गएको थियौँ हामीले। अनि त्यस पछाडि मैले भिडियो गरिनँ, त्यस पछाडि आएपछि म बिजी भएँ, के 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 कामले यस्तो बिजी साथी होइन। अस्ति पनि भ्लग हालिनँ, हिजो पनि भ्लग हालिनँ, दुई दिन भ्लग हालिनँ। अब आज त जसरी पनि हाल्नुपर्छ भनेर यो भिडियो चाहिँ मैले बनाइरहेको छु साथीहरू है। अनि हावाहुरी यो के साह्रो चलेको राम, कति धेरै हावाहुरी हुन त अब यतिखेर हावाहुरी नचलेर कहिले चल्ने होइन, चैत वैशाखमा नचल्ला, तर पनि यति धेरै ओ my God. आमामा साथीहरू लु है, welcome to Chait vlog साथीहरू। चैत वैशाख अब आयो, चैत वैशाखमा हावाहुरी त अवश्य नै आइ नै हाल्छ। त सबै यहाँ हेर्नु न, अहिले धुको लुगा, अहिले धुको लुगा यहाँ सबै राम सबै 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 ए ल सबै हो। यहाँ हेर्नु न हावाहुरी अब नसुकाम पनि छैन हो। राम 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 कत्रो हावा आएको लो, अब नसुकाम पनि छैन। राम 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 सबै अहिले धुको अहिले यस्तो भयो, यत्रो हावा आइरहेको छ।
सबै गयो तपाईँको लुगाहरू।
यहाँ मेरो साथमा यहाँ लक्ष्मी मेरो साथी पनि छ। से हेलो मेरो भ्लगमा। ल हावाहुरी पनि यस्तै छ। अनि लक्ष्मी चाहिँ रातभरि सुतेन अरे, उसको कहानी सुनाउँदैछ। के भयो अरे राति निन्द्रा लागेन अरे,
रातभरि निन्द्रा लागेन, हात्ती आएको आएछ। रातभरि रोडमा बसेको हामीहरू सबैजना परिवार।
सुत्नु भएन
सुतेन। किस्ताबाट पैसा निकालेर घर बनायो, त्यो घर पनि भत्काइदियो हात्तीले।
हात्तीले?
बुधबार फेरि 10,000 किस्ता छ, कहाँबाट तिर्नु सोचिराखेको छु।
त्यो घर बनाइसकेको चाहिँ किस्ता तिरेको छैन।
छैन तिरेको, अब अझै छ तिर्नु पैसा।
लो है त। अनि बदाम पनि हरायो।
बदाम हरायो, अनि के बेच्नु त, बदाम हराइहाल्यो, के गरौँ त हौ हामीले।
कहिलेकाहीँ त्यस्तै हो।
कहिलेकाहीँ त्यस्तै हुन्छ, जिन्दगीको दुःख हो, दुःखै दुःख छ। जहिलेदेखि बदाम हराएको छ दुःखै दुःख लागेको छ।
बदाम हराएर कति सुते, कति बिरामी भयो अरे?
एक हप्ता सबै परिवारै बिमारी पर्यो बदाम हराएपछि।
एक हप्ता। गाह्रो छ।
त्यत्रो 10,000को बदाम हरायो, गाह्रो हुँदैन।
ए लक्ष्मीको आफ्नै कहानी छ, सबैजनाको दुःखै दुःख छ। लक्ष्मी तिम्रो मात्रै दुःख होइन, तिम्रो यस्तो हुँदो रहेछ क्या। अब के भन्ने, अब खै मलाई त भन्न पनि आउँदैन। यहाँनिर लक्ष्मीले आएर के अरे कहानी सुनाउँछ उसको, यस्तो उस्तो यस्तो उस्तो। गाह्रो छ साथीहरू। Don't be sad okay, मतलब खुसी ए धेरै सेन्टी पनि नहुनु। हाम्रो क्या यस्तो क्या साथीहरू, अब जहिले लक्ष्मी चाहिँ हाम्रो घरमा आउँदाखेरि यति धेरै हाँस उठाउँछ क्या उसले, उसको बोलीको लवजहरूदेखि लिएर यताउति कति धेरै हाँसिराख्ने हँसिली लक्ष्मी आज यहाँ हेर्नु न, केही छैन, घर बनाइहालिन्छ, टेन्सन नलिनु। बुझ्नुभयो? बुझ्नुभयो? घर सर त्यस्तो त गरिहालिन्छ नि, दुःख गरेर बनाइहालिन्छ, टेन्सन नलिनु।
यस्तो दुःख गरेर बनाएको घर भत्काइदियो भने दुःख हुँदैन।
हुन्छ, दुःख त अभियसली लाग्छ, अब भइसक्यो होइन, फेरि अब दुःख गर्ने फेरि बनाउनु पर्छ होइन, टेन्सन नलिनु।
त्यही हो।
हामी छौँ त नि होइन, मैले भने त हामी छँदैछौँ, गरेकै छौँ होइन। त्यही साथीहरू होइन। अनि हजुरहरूले चाहिँ फेरि भिडियोमा हेर्दाखेरि अनि अब सुन्ताले यताउति केही गर्दैन र भन्ने हुन्छ, तर मैले लक्ष्मीलाई उसको आवश्यक सामानदेखि लिएर लत्ता कपडाहरूदेखि लिएर उसलाई जरुरतको कुराहरू त मैले दिइराखेकै छु होइन, हो कि नै भन्नु न होइन।
दिइरहेको छ।
अब उसको चाडपर्व भयो यताउति, अब धेरै पनि भएको छैन ऊ हामीसँग टच भएको, जबसम्म हाम्रो नानी भयो। अनि नानी भएपछि चाहिँ मलाई थाहा थिएन क्या, अब म त यस्तो दिमागमै थिएन। अब यसरी नानीलाई चाहिँ टेक केयर गर्नको लागि चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ, मलाई त थाहा थिएन। अनि पछि मम्मीहरूले पनि भन्नुभयो, अनि लक्ष्मी आफैले म गरिदिन्छु तपाईँको नानीलाई चाहिँ भनेर भनेको थियो होइन। अनि त्यही भएर उसले चाहिँ मेरो नानी सानो भइन्जेलसम्म टेक केयर राख्यो। अनि त्यही हो, नानीलाई अब हामीलाई त नुहाउनु ओर्नु तेलहरू लगाइदिनु मालिस गर्नु आउँदैन नि त, मलाई त आउँदैन होइन। अनि त्यही भएर लक्ष्मीले त्यहाँ मेरो नानी भएसँगै हामी जोडिएको, हामी फ्यामिली जस्तै छौँ। अनि उसलाई कहिलेकाहीँ परेको बेला, आवश्यक परेको बेला मैले गर्दै नै आएको छु, गरि नै राखेको छु होइन। अनि फेरि तीमाथि अब यस्तो फ्यामिली हामी मलाई चाहिँ फेरि जो मान्छे अब मसँग टच भयो, मलाई दुःख पर्दाखेरि गऱ्यो, मेरो लागि गऱ्यो नि त, त्यो मान्छे चाहिँ मलाई परकै भए पनि मलाई आफ्नै जस्तो लाग्छ क्या।
गर्दैछ
अनि लक्ष्मीलाई चाहिँ अनि म भनी पनि रहेको हुन्छु होइन, तपाईँ हाम्रो आफ्नै फ्यामिली जस्तो मान्छे हो, केही पऱ्यो केही भयो भनेदेखि मलाई भन्नु गर्नु भनेर भनिरहेको हुन्छौँ होइन। अनि हामी दुःख सुख गरिरहेको हुन्छौँ, अनि उसको आफ्नो दुःखेसोहरू सुनाइरहेको हुन्छ। अनि तीमाथि दुःखमाथि झन् ठुलो वज्रपात क्या, उसले चाहिँ कति दुःख गरेर यो घर बनाएको थियो अरे क्या, के अरे त्यो जग्गा पनि कति कहाँ अरे, त्यो जग्गा कहाँ कहाँ गएर किनेको अरे, कुन ठाउँ पो गएको अरे इन्डियाको,
दुःख किस्ता इन्डियाको पन्जाब।
पन्जाब बसेको होइन। अनि पन्जाब बसेर यत्रो यत्रो दुःख गरेर त्यो जग्गा किनेको। अनि जग्गा पनि किनाउनु पनि फेरि लक्ष्मी कति सोझी छ कि, जग्गा पनि किन्न पनि त्यो दलदलमा किन्यो, अनि गिटी र बालुवा के अरे भर्दा भर्दै पैसा सक्यो अरे।
अनि त्यस पछाडि किस्ताबाट निकालेर घर बनाएको, बल्ल बल्ल बनाएको, त्यो किस्ता तिर्दा तिरिरहेको भरे फेरि आएर हात्तीले अब भत्काइदियो होइन।
घर
अनि तर don't worry, हामी गरिहालिन्छ, तर हाँस्ने स्माइल। ल हिँड्नु जाउँ, खानासाना खानुपर्छ अब, सँगै खानासाना खाने। अनि त्यस पछाडि आज ल
ए मोबाइल छोडेर
अब हामी खानासाना खान्छौँ, लक्ष्मी हामी खानासाना खान्छौँ। अनि कहाँ अरे ओइ के अरे आज के बेच्ने अरे?
खरबुजा
खरबुजा बेच्ने सिजन आयो, बदाम बेच्थ्यो, अब गर्मी भएपछि उसको खरबुजा अनारस भनेको चाहिँ भुइँकटर होइन त, भुइँकटर बेच्ने सिजन आयो।
आइसक्यो त है। हजुर
चोकमा हुन्छ ऊ लक्ष्मी, खाइदिनु ल साथीहरू, लक्ष्मीको खाइदिनु होला। अनि यहाँ मेरो लागि पनि भरे ल्याइदिनु होला।
ल है ल
अब हामी यहाँ खाना खान्छौँ, आउनु। सो गाइस, अनि अब चाहिँ हामी लक्ष्मी र म खानासाना खान्छौँ। उसलाई चाहिँ यहाँनिर बजारमा के अरे हतार भइसक्यो अरे, ऊ के गर्ने अरे
अनारस बनाएको छ।
बजार गर्नु। मैले चाहिँ यहाँ खाना खाएर जाऊ भनिरहेको छु। अब मलाई खाना खाने साथी पनि हुन्छ नि त। ल सुजनले चाहिँ खाइसक्यो, सुजन नानीसँग छ, अनि मलाई एक्लै खाना खानु कस्तो लाग्छ क्या। लक्ष्मी र म खान्छौँ। सो साथीहरू, हामीले चाहिँ खानाहरू पनि खाइसक्यो। अनि अब चाहिँ म भिडियोहरू एडिट गर्छु। अनि आज पनि भिडियो अपलोड गरिनँ भनेदेखि त म 3 दिनसम्म अपलोड गर्दिनँ नि त। अनि यति धेरै लामो ग्याप हुन्छ, मलाई नि कस्तो लाग्छ अपलोड गरिनँ भिडियो, मेरो युट्युब फ्यामिलीहरूले पर्खिराख्नु भएको छ भन्ने जस्तो हुन्छ होइन। अनि त्यही भएर आज चाहिँ आजको भिडियो आजै, मतलब आजको भिडियो आजै भन्दा पनि हिजो अस्तिदेखि नै यहाँ कन्टिन्यू मैले मिक्स गरेर हालिरहेको छु होइन। कहिलेकाहीँ यस्तै हुन्छ, समय सधैँभरि एकै नास हुँदैन साथीहरू होइन। कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तै त्यस्तै, कहिले के प्रब्लम हुन्छ कहिले के हुन्छ होइन, त्यस्तै नै हो। अनि त्यही भएर अब दैनिकी आफ्नो दैनिकी कुराहरूमा पनि कहिलेकाहीँ बाधा अड्चन हुन्छ। अनि त्यही भएर मैले भिडियोहरू पनि गर्न पाइरहेको थिइनँ। अनि त्यस्तै त्यस्तै बिजी भएर अनि आज चाहिँ अब आजै एडिट गरेर आजै हाल्नुपर्ने हुन्छ। 4 बजी हजुरहरूले वेट गर्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यति दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all.